पैसा दियो, कहाँ भाग्दियो, कहाँ भाग्दियो, पैसा दियो त, पैसा दियो त। आजभोलिको यङ्स्टरहरूलाई मेन मेसेज के, राइड स्लो के, त्यो स्पिड कुदाएर ऊ कुदाएर के हुँदैन, पछाडि फ्यामिली छ, यो यताउता सोच्नु पऱ्यो है। सो गाइस, आज हामी जाँदैछौँ डडेलधुरा टु मणिनगर है बाइकमा। ब्याग रेडी भएको छ हामीहरूको, अब हिँड्ने एकछिनमा। सो गाइज, हामी यहाँबाट निस्क्यो है, हामी यहाँबाट निस्के। ल आफैलाई ह्याप्पी सेफ ट्राभल। ठिक छ, केही छैन, अब हामीलाई भन्ने त को छ र। सो गाइज, यहाँ पनि घुमियो है, डडेलधुरा पनि घुमियो। 4-5 दिन कति कति आयो यार, म 30 कति आयो, आज कति कति 7 कति है, न 8 कति, 8 लगभग एक हप्ता, 8 भन्दाखेरि एक हप्ताभन्दा बढी बस्यो है, 8 दिन 9 दिन बस्यो। ल केही छैन, अब है आउँदै गरिन्छ पहाडतिर पनि, आफ्नै घर छ यता, नो प्रब्लम। यहाँ पेट्रोल हालौँ है, अनि त्यसपछि निस्किने। ल पैसा ल्या,
कति 500 हालिदिएको?
कतिको हाम्रोमा पेट्रोल पनि छँदैछ यस्तै है। मलाई ओभर नै हल्का भयो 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 भयो,
500 बनाऊ ठ्याक्क हुन्छ।
नै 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 ऊ हुन्छ गाडी ऊ
अरे मेरा भाइ के हुँदैन 500।
नै नै भयो भने जस्तै अङ्कल छोडिदिनु,
अब 10 रुपियाँ होला त।
हालिदिनु फेरि हालिदिनु, बढी भएपछि तान्दैन के, भित्र एयर चाहिन्छ हल्का।
बजार फटाफट हाल यार।
बस
हरे मात्र
1500 भन्नु भाइ,
भइसक्यो होइन?
हेर्नु त पहिला। सो गाइस, यहाँ हेर्न सक्नुहुन्छ त यत्रो ऊ छ है, ट्राफिक लागिसकेको छ यता, ट्राफिक जाम पुरै छ यहाँ। ऊ भएर एउटा पल्सर बाइक ठोकिया रहेछ बसमा। त्यसैले भन्छु के राइड स्लो के, पहाडको एरियामा राइड स्लो, थाहा हुन्न गाडी कहाँदेखि आउँदैछ कहाँदेखि जाँदैछ भनेर। केही छैन, मान्छे चलाएछन् बसिरहेछन् है। आजभोलिको यङ्स्टरहरूलाई मेन मेसेज के, राइड स्लो के, त्यो स्पिड कुदाएर ऊ कुदाएर के हुँदैन, पछाडि फ्यामिली छ, यो यताउता सोच्नु पऱ्यो है। यो गैरा क्रस भइसक्यो है, अब केही 15, 20, 25 किलोमिटरपछि पुगिन्छ, बुडर पुगिन्छ है। यिनी बसको त डरै लाग्छ, मा साइडै हाल्नु आफ्नो यार, बसको त डरै लाग्छ कि साइडमै हाल्यो भने आफ्नो। सो हामीले यस्तो मोडमा हिँड्दाखेरि कहिले पनि आफ्नो साइड च्याप्ने है, साइड च्याप्ने। त्यो यहाँको बसहरू एकदमै स्पिडमा आउँछन् है, त्यो आफ्नो साइड छोडेर अरूको साइड पनि च्यापिदिन्छन् कि। अहिले भर्खरै मैले त्यो क्यामेरा अन थिएन, उता बाटो गएर बजारमै भनौँ कस्तो आयो भाइ त्यो बस है, पुरा के शरीरमै आइदिने क्या बस, फेरि स्पिडमा फेरि स्लो भइदिएको हुन्छ, यस्तरी आयो पुरा शरीरमा आयो। त्यहाँ फेरि आफ्नो साइड यति, हाम्रो बाइकको लागि साइड यिनीहरू यति छोड्छन्, यति साइड छोड्छन्, अरू सब च्यापिदिन्छन्। बाइकवालाले हल्का पनि यता गएपछि गयो बाइकवाला सिधै गयो। सो अब आफूलाई चलाउन आएर मात्र पनि भएन है। मेरो अगाडि नटबोल्ट लुज भयो सायद यार, रोकु र नयाँ जाउँ जाउँ छोड्थ्यो। सो हामीहरू यहाँ कहाँ छ भाइ?
बुढोर बुढोर
बोर्डर छौँ, नास्ता सास्ता खायो हामीहरूले। अब यहाँदेखि निस्किने निस्किने कतिखेर निस्क्यो भन्दाखेरि अब निस्किहाल्यो,
भइसक्यो,
2 मिनट अनि निस्क्यो। ठिक छ। अब यो बाटोमा एउटा एक्सिडेन्ट देखाएको थिएँ, सो त्यसैले भन्दैछु हामीहरू बिस्तारै जान्छौँ, उस्तै पनि हामी बिस्तारै जाँदैछौँ, त्यति फास्ट चाहिँ जाँदै छैन हामीहरू होइन है।
भइसक्यो।
पैसा दियो, कहाँ भाग्दियो, कहाँ भाग्दियो, पैसा दियो त, पैसा दियो त।
बाइक कहाँ निकाल्नु यार, बाइक कहाँबाट निकाल्ने केटा हो? छिर्छ, छिराउनु पर्यो नि। ल बस, चल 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 चल। ए माया रोक भाइ, रोक मेरो। चलो गाइस, चलते हैं बुडर से ऊपर, सुपर से ऊपर। हामी के भन्छन् त्यो, ओहो बुडर क्रस गरिसकेका छौँ। एकछिन ओभरटेक दिनु त गाई, भाइ लग लगा यार। बुडरदेखि निस्क्यो, यहाँदेखि अब कति लाग्ला भन्छन्, लगभग बढी लागेपछि 2 घन्टा लाग्ला है। धनगढी 78 भनेपछि, धनगढी 78 भनेपछि ल 2.5 घन्टा, 2 घन्टा 2 घन्टा, ल 2 घन्टा है, 2 घन्टा यहाँदेखि अत्तरिया पुग्न, त्यहाँदेखि महेन्द्रनगर पुग्न ल 1 घन्टा, 2 3 ल 3.5 घन्टामा हामी लगभग घर पुगिहाल्छौँ है। त्यस्तो केही छैन, छिटो टाइम इनफ। हामीहरूले ब्याग हालिस् कि नै? ब्याग कहाँ छ? ब्याग ल ठिक छ।
मेरो कानमा छ।
त्यस्तो अझै तेरो भरोसा छैन, गया पालि जस्तो छोडिदियो लास्टमा। लास्ट टाइम के भएको थियो भनेपछि यही भाइले एउटा अर्को मान्छेसँग आइरहेको छ यस्तै बाइकमा, बाइक मतलब ब्याग छोडिदियो क्या।
यार
जुम्लाको भाइ छोडेन यस्तो अहिले, लास्ट त गर्नु पऱ्यो त यार, गलत गरेपछि।
बोल्नु नकाबु
सो गाइज अब यो रोड चाहिँ एकदमै राम्रो छ है यहाँको, एकदमै भन्दा पनि राम्रै छ भनौँ। त्यो खाल्टो भइहाल्छ छानिदिनु, नेपाल हो, खाल्टो नभइकन नेपालको रोड भन्न मिल्दैन।
अनि नेपाल हो
खाल्टो एउटा के भन्छन् त्यो, के भन्छन् यहाँतिर पहिचान हो नेपाली रोडको है। उता गइरहेसम्म चाहिँ एकदमै खतम थियो गाइज रोड, एकदमै खतम के पुरै भन्छन् नि त। त्यहाँको मैले खासै फेरि भिडियो बनाउने मन नि लागेन, हल्का फुल्का बनाएको छु, सायद त्यो हाल्छु कि हाल्दैन होला। खतम छ कि बाटो त्यहाँको, पुरै गर्नु छैन बाटो, यहाँको बाटो हेर न, यस्तो बाटो के चाहियो यार। ल गाइज हामी यो खानडाँडा क्रस भयौँ है, खानडाँडा क्रस भयौँ। अब यहाँदेखि अत्तरिया कति होला, लगभग कमै छ, धेरै छैन है। यहाँदेखि अत्तरिया कति होला, 25 किलोमिटर।
45 मिनट बसमा हो, हामीलाई 30 मिनट
अब हेरौँ है 3 अनि पछि
आधा घन्टा
25 किलोमिटर होला बढी बढी।
बसमा 45 मिनट, मोटरमा अब जति टाइम लाग्छ 30 घन्टा, 1 मिनट आधा घन्टा भनौँ।
त्यही चाहिँ यहाँदेखि लगभग अत्तरिया 25 किलोमिटर जति होला, अन्दाजी भन्दैछु, ठ्याक्कै थाहा भएन। अनि हामी लगभग पुगिहाल्ला आधा घन्टामा भन्ने आश छ, हेरौँ है। बाटो चाहिँ मतलब अहिले चाहिँ एकदमै मजा आउनु लागेको छ है, आउने बेला एकदमै मजा आउनु लागेको छ। त्यस्तो गर्मी जस्तो पनि भएन, चिसो जस्तो पनि भएन, एकदम ठिक्क ठिक्क छ। बाइक चलाउनु हुन्छ नि त, बाइक चलाउनेहरू बुझ्छन् कि ठ्याक्कै कस्तो मौसममा चलाउनु मजा आउँछ भन्ने कुरा। त्यो अहिलेको यहाँको वेदर चाहिँ एकदम ठिक्क छ है बाइक चलाउनको लागि, राइड हान्नको लागि। सो राइडिङको फिलिङ पनि आउँदैछ।
उ आएको छ है, उच्चो निचो छ, त्यति बाटो राम्रो छैन। बिचको बाटो चाहिँ बबाल थियो, बुढोतिरको बाटो एकदमै खतरनाक छ क्या, पुरै चिल्लो छ है। यहाँको बाटो खाल्टो खुल्टी उच्चो निचो चाहिँ अब यहाँ कमन हो यहाँ त है। उतातिरको मैले भनिहालेँ खत्तमै थियो, यहाँको त्यति खतम चाहिँ छैन, लगभग उसरी धेरै राम्रो छैन, बट ठिकठाक छ, धेरै कुदाउनु जस्तो पनि हुँदैन यहाँ है। धेरै नकुदाऊ, बिस्तारै बिस्तारै जाऊ है।
मेरा फलसफा कंधे पे मेरा बस्ता, चला मैं जहाँ ले चला मुझे रास्ता, बूंदों पे नहीं गहरे समंदर पे। ओ, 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 इलाही मेरा जी आए आए, इलाही मेरा जी आए आए।
यो भाइको हालत चाहिँ एकदमै खतम भइसकेको छ अरे है, एउटा प्रब्लम भइसकेको छ अरे बसी बसी है, बुझ्नु होला तपाईँहरू पनि।
ल गाइस,
लगाइ अब हेरौँ कपालहरूलाई, हेरौँ कपालहरूलाई यहाँ हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, यता हेर्नुहोस्। Oh my god, oh my god, oh my god, oh my god. अब हेर्नु सबै कपालै कपालहरू केटा हो है। ओ भाइ साहब कपाल मोछोमा नारिन सारी, आहा हा हा हा, ओमा कुर्ता सुरुवालमा तिमीलाई कति राम्रो सुहाएको, आहा हा हा। ओहो केटा अहिले यस्तो मुड पुरै फ्रेस भयो है गोदावरी यहाँ आएर, पुरै हरियाली देखियो।
भया।
अब हामी पुगिरहेछौँ अत्तरिया पुग्छौँ, अत्तरिया पुग्ने 8 किलोमिटर छ। मामाजी दर्शन।
शामें मलंग सी, रातें सुरंग सी, बागी उड़ान पे ही ना जाने क्यों इलाही मेरा जी आए आए, इलाही मेरा जी आए आए।
सो गाइज हामी त्यहाँदेखि अत्तरिया राम्ररी पुगेका थियौँ है। फेरि त्यहाँदेखि अत्तरियादेखि हाम्रो धनगढी जाने काम पऱ्यो, एउटा इमर्जेन्सी काम नै थियो त्यो। त्यसपछि हामी भोलिपल्ट यहाँ घर आएको महेन्द्रनगर। अहिले म यहाँ घरमा छु, घर पुगिसकेको छु। त्यस्तै हल्का कामको त्यही हल्का उयो भयो, त्यसैले भिडियो सिडियो बनाउन त्यस्तो मिलेन है। अहिले हामी यहाँ पुगिसकेका छौँ महेन्द्रनगर। हस्, राइड चाहिँ एकदमै राम्रो भएको थियो है, हल्का राम्रै थियो उस्तो राइड, त्यस्तो नराम्रो भएको थिएन। सेफली घर पुग्यो, त्यही नै ठुलो कुरा हो है।
हस्, यहाँसम्म हेरिदियो, जो जो हेर्दै हुनुहुन्छ यहाँसम्म सबैलाई thank you. By, अर्को भ्लगमा भेटौँला।